Hello everyone, welcome to my mini vlog. So अब हामी चाहिँ भर्खर उठेको हो, कति अल्छी छौँ हामी, भर्खर उठेको। अब बहिनी चाहिँ स्कुल जान ढिलो भइसकेको, अब खाना बनाउनु पर्ने छ। तर खाना बनाउनुभन्दा अगाडि चाहिँ म चिया पकाउँछु। जाडो होस् या गर्मी, कर्णालाई चिया नखाई चाहिँ हुँदैन। सो अब म चाहिँ चिया पकाउँछु, चिया खान्छु अनि मात्रै खाना सब्जी पकाउँछु। बहिनीलाई स्कुल जान पनि ढिलो भइसक्यो। खाना र दाल चाहिँ पाकिसकेको छ। अब यहाँ फाइनली सब्जी पनि पाकिसक्यो। अब चाहिँ खाना खाने चाहिँ, अब चाहिँ खाना खान रेडी भइसकेको। यहाँ खाना छ, यहाँ मै, यहाँ दाल, यहाँ बहिनी खाँदैछ। उसलाई चाहिँ स्कुल। हामीले चाहिँ खाना खाइसकेको होइन, खाना खाँदा धन्दाहरू पनि सकिसकेको। अबको काम भनेको चाहिँ सुत्ने हो, किनकि गर्मी छ नि त बाहिर, कहीँ जान पनि सकिँदैन। बाहिरतिर घुम्न जाउँ भने पनि यस्तो घाम छ, अनि त्यही भएर अबको काम सुत्ने। अब मध्य घाममा अहिले 12, 12:30, 1 बज्यो होला। यो हाम्रो भाइ र बहिनीलाई चाहिँ चटपटे खानु पर्यो अरे। यो यस्तो घाममा चाहिँ हामी चाहिँ चटपटे खान जाँदैछौँ। यसो घाम यस्तो धेरै लागेको छ, के भन्नु, टन्टला पुर घाम। चाहिँ रात परेर धानबारीको भ्यू देखिएको थिएन, हिजोको भिडियोमा देखेको धानबारी तिनीहरू नै हो। दामी छ भ्यू हेर्नु होला। हिजो राति चाहिँ रात परेको थियो नि त, सो देखिएको थिएन, अहिले चाहिँ हेर्नु धानबारी चाहिँ यही हो है, हेर्नु होला। दामी छ, यता पनि धानबारी, उता पनि धानबारी, धानबारी नै धानबारी, बिचमा रोड। सो गाइस चाहिँ हामी चाहिँ चटपटे खाने ठाउँमा आइसकेको छौँ। आन्टीले चटपटे बनाइदिँदै हुन्छ। सो गाइस हाम्रो चाहिँ चटपटे आइसकेको छ। यस्तो खाँदै म चाहिँ चटपटे खाएर आएदेखि सुतेको, भर्खर उठ्दैछु। बेला 6 बजेको छ। म चाहिँ झन्डै 2 बजीतिर आएर सुतेको होला यति बेला। हाम्रो चाहिँ खाना खाने बेला भयो बेलुकाको। बहिनीले खाना बनाइसकेको छ, अब खाना खाने अनि फेरि सुत्नु त होला नि खाना खाएर पनि। बहिनी पनि खाँदैछ, जहिले बहिनी र म चाहिँ यहीँ बसेर खान्छौँ। भाइले चाहिँ अघि खाइसक्यो, अनि अब हामी चाहिँ खाँदैछौँ।